दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल मङ्सिर महिना 13 गते शनिबार, तदनुसार 29 नोभेम्बर 2025 को दैनिक राशिफल। आज पनि सदाझै शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणको साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज महत्त्वपूर्ण निर्णयहरूमा घर परिवारबाट सल्लाह लिनुहोला। दायित्व पूर्तिको लागि धेरै खटपटिनु पर्ला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। प्रतीक्षा गरेको काम सम्पादन हुनेछ। दैनिक आवश्यकता पूरा हुनेछ र मिहिनेतको फल प्राप्त हुनेछ। समय लागे पनि मिहिनेतले काम बनाउन सकिनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। व्यापार, साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने सञ्चित धनको उपयोग गर्दा फाइदा हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ भने सानो प्रयासले राम्रो लाभ आर्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। मिहिनेत परे पनि भाग्यले राम्रो अवसर दिलाउनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसर तथा सफलताले पछ्याउनेछन्। टाढिएका मित्रगण नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। अभाव हट्नुका साथै दाम, नाम र इनाम प्राप्त हुनेछ। धार्मिक अनुष्ठान र सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज दाम्पत्य जीवन रमाइलो रहनेछ भने जीवन साथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र नैतिक प्रोत्साहन पाइनेछ। हाँसखेल र मनोरञ्जनको समय छ भने प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। आफन्तको सत्कार पाइनेछ। आम्दानी बढ्नाले काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन आउन सक्छ। व्यवसायको सन्दर्भमा यात्रा हुनेछ। काममा साथीभाइको सहयोग जुट्नाले उत्साह मिल्नेछ। दिगो काम थाल्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा विकास हुनेछ। सामाजिक छविमा सकारात्मक वृद्धि हुनेछ। स्वास्थ्यले साथ दिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। लगनशीलताले परिस्थितिलाई बदल्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ भने यात्रा गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज मनोरञ्जनात्मक समय रहेको छ। कानुनी मुद्दा मामिलाहरूले निर्णायक मोड लिनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। आँटेको काम लिँदा राम्रै प्रतिफल प्राप्त हुनेछ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समय देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले कामप्रति उत्साह जाग्नेछ। श्रमको उचित मूल्याङ्कन पाइनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले काममा हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। पिछडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व र कुशलता प्रदर्शन गर्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज पिताको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। गरिएको कामले नाम दाम र इनाम दिलाउनेछ। कार्यक्षेत्रमा गरिएको साधना सिद्धि हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। पेसा व्यवसायमा पनि फाइदै हुनेछ। कर्मयोगले मान सम्मान समेत दिलाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कामको मेसो नमिल्दा कार्यक्षेत्रमा पछाडि परिन सक्छ। अरूको लागि बुद्धि र श्रम खर्च गर्नु पर्ला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। सोचेको समयमा काम नबन्न सक्छ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। आफ्ना सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा ध्यान पुर्याउनुहोला। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नु पर्ला। केही अवसर प्राप्त भए पनि कामको मेसो नमिल्दा व्यवहारमा पछि परिनेछ। अरूका लागि बुद्धि र समय खर्चनु पर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज सकारात्मक सोचको साथ अगाडि बढ्नुहोला। सफलता मिल्नेछ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। विपरीत स्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। स्वास्थ्य कमजोर बन्नाले चिताएको काम रोकिन सक्छ। गोपनीयता बाहिरिनाले पनि अवसरवादीहरूले फाइदा उठाउन सक्छन्। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। श्रम गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ, तापनि उपलब्धिको स्रोत फैलाउन सकिनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीको चलखेल भने बढ्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज धनार्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। साथै वित्तीय पक्ष सबल रहनेछ। अध्ययन र ज्ञान सम्बन्धी प्रयासमा सफलता मिल्नेछ। व्यक्तिगत सौन्दर्य सामग्रीमा धन खर्च हुनेछ। परिस्थितिवश काममा बाधा हुने समय छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। व्यवसायमा बाधा पुग्नेछ भने अरूका लागि बुद्धि खर्चनु पर्ला। व्यवसायमा आंशिक लाभ हुनेछ। तत्काल ठूलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार नगर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज प्रियजनसँगको साथले रमाइलो र उत्साहवर्धक समय रहेको छ। व्यापार व्यवसायमा बोली बिक्नेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि हजुरको सहयोगी बन्नेछन्। अध्ययन र लेखनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम सम्झौता गर्ने समय छ। नयाँ काम प्रारम्भ हुन सक्छ। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नपर्ला। वाद विवादमा अगाडि नसर्नुहोला। कमजोर नतिजा सच्याउन केही काम दोहोऱ्याउनु पर्ला। खर्चको जोहा गर्न आफ्ना आफन्त र परिवारबाट टाढिनु पर्ला।
आर्थिक प्रलोभन देखाउनेहरूबाट सजग रहनुहोला। लागत मूल्याङ्कन नगरी काम थाल्दा समस्या पर्न सक्छ। खर्च लागे पनि यात्राको साइज जुर्न सक्छ। टाढाका साथीभाइको निम्तो प्राप्त हुने समय रहेको छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउन सक्छन्। सजग रहनुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।